नमस्कार, विश्वभरबाट हेरिरहनुभएका सम्पूर्णलाई म मेघराज फेरि पनि उपस्थित भइसकेको छु। कुरा गजबको छैन त? तपाईलाई सबैभन्दा विश्वास लाग्ने कसको? आफ्नै बाउको होइन? बाउसँग विश्वास नगरेपछि अर्को विश्वास गर्ने पात्र हो देशको प्रधानमन्त्री। जब यो देशको प्रधानमन्त्री चाहिँ एउटा कार्यक्रममा सहभागी हुन चाहिँ स्पेनतिर, युरोपतिर जान्छन् र त्यहाँ जाँदै गर्दाखेरि चाहिँ पैसा असुलेर, लाखौँ एकजनासँग असुलेर चाहिँ मानव तस्करीको संलग्न प्रधानमन्त्रीजी हुनुहुन्छ। अब कतिको लाज र शरम मान्ने कुरा हो। आफूसँग को को जाँदैछन्, कुन कुन टिम जाँदैछ र उनी फर्किन्छन् कि फर्किँदैनन् भन्ने कुरा पनि हेक्का नराख्ने प्रधानमन्त्री भइसकेपछि अब हामीले कसको आशा गर्ने, कसको भरोसा गर्ने? राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले कुरा यो उठाइसकेपछि चाहिँ सोभिता गौतममाथि चाहिँ प्रश्न गरियो। प्रधानमन्त्री कार्यालयबाट चाहिँ पत्र काटियो र सांसदहरूले चाहिँ त्यही हो हल्ला गरे। अब भन्नुहोस्, अब प्रमाणित भइसक्यो, छ्याप छ्याप्ती समाचार आइसक्यो, नामै किटेर पासपोर्ट सहित त्यहाँ आइसक्यो। स्पेन पुगेर कुनै युरोप मुलुकहरूसम्म पनि गएको स्रोतले दाबी गरिसक्यो भनेपछि अब के गर्ने? भ्रष्टाचारको मुख हेर्न सक्दिनँ, भ्रष्टाचारीलाई देखि खान सक्दैन भन्ने प्रधानमन्त्री भ्रष्टाचारीहरूको वरिपरि घुमेर सँगै ट्राभल गर्दै हुनुहुन्छ। अब भन्नुहोस्, के यो देश बन्ने सम्भव छ त? कि यो देश बन्ने अझै एमाले काङ्ग्रेसबाट कुनै आशा छ त? अब अरू केही पनि भन्नु छैन। तपाईँहरू जे जस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु।